के तपाईलाई नक्सा पास गर्न नगरपालिका सम्बन्धी मापदण्डको चाहिँ केही पनि आइडिया छैन? अब त्यहाँ बाटोको लागि कति दूरी छोड्ने, त्यसपछि अब सेटब्याक कति छोड्ने, तपाईँले अब कति अग्लो घर बनाउने भन्ने यस्तो केही पनि कुराको जानकारी छैन, झन्झटिलो लाग्छ भने पनि बेसिक चाहिँ के कुरा बुझ्नै पर्छ त? विशेष गरी सबैभन्दा महत्त्वपूर्ण मानिने भनेको चाहिँ यो बाटोको मापदण्ड अथवा चाहिँ राइट अफ वे हुन्छ। यो भनेको चाहिँ तपाईँको यदि जग्गामा चाहिँ सानो खालको बाटो छ भने चाहिँ पछिको लागि सोचेर अहिले नै अब तपाईँले घर बनाउँदा चाहिँ केही दूरी छोड्नु हो। नर्मल्ली अब कतै कतै सानो गोरेटो बाटो छ भने चाहिँ पछि अब त्यहाँ घरहरू बन्दै जाँदा चाहिँ अब त्यहाँ अब धेरै जनसङ्ख्या बढ्छ, अब त्यहाँ बढी जाम हुन सक्छ। त्यसैले गर्दा चाहिँ अहिलेदेखि नै त्यसको लागि प्लान गरेर चाहिँ यो बाटोको मापदण्डको लागि छोडिन्छ। जस्तै कि अब अहिले सानो बाटो छ, गोरेटो बाटो छ अथवा 8 फिट 10 फिटको छ भने पनि त्यसलाई चाहिँ कम्तीमा पनि अब 13 फिट अथवा 4 मिटरको बाटो पुर्याउने, अथवा 13 फिट पुगिसकेको बाटो छ भने त्यसलाई चाहिँ अब 20 फिटको बाटो 6 मिटरको बाटो पुर्याउनलाई चाहिँ छोड्ने हो। त्यसैले अब अहिले कायम भएको बाटो जति छ त्योभन्दा चाहिँ अब अलिकति केही बढाउने हिसाबले, जस्तै कि अब अहिले 10 फिटको बाटो छ भने चाहिँ त्यसलाई 13 फिट बनाउनलाई चाहिँ तपाईँले अब आफ्नो जग्गाबाट 1.5 फिट, त्यसै गरी अब अर्को छिमेकीतर्फको बाटोको अपोजिटतिरबाट चाहिँ 1.5 फिट छोडेर 13 फिट पुर्याउने गरी चाहिँ अहिले नै छोड्नुपर्ने हुन्छ। अथवा चाहिँ यही केस नै 20 फिटको बाटोको मापदण्ड छ भने चाहिँ त्यही अनुसार नै लागू हुन्छ। आधा चाहिँ तपाईँले छोड्नुहुन्छ र अब अर्को आधा चाहिँ अर्कोतिरको छोडेर यसरी अब बराबर जग्गा छोडेर चाहिँ बाटोको लागि छोडिन्छ। र अब त्यसपछि पनि तपाईँले सिधै त्यो बाटोसँगै टाँसेर चाहिँ घर बनाउन पाउनुहुन्न। त्यसलाई चाहिँ अब हामीले बाटोतर्फको सेटब्याक भन्छौँ। र यो चाहिँ अब जनरली रेसिडेन्सियल घरको लागि चाहिँ कम्तीमा 5 फिट छोड्नुपर्ने हुन्छ, अथवा तपाईँले कमर्सियल सटर राखेर बनाउँदै हुनुहुन्छ भने चाहिँ 2 मिटर अथवा करिब 7.5 फिट चाहिँ छोड्नुपर्ने हुन्छ। र अब यो छोडेको स्पेसले चाहिँ तपाईँको घरबाट बाटोको तर्फ चाहिँ केही खुल्ला स्पेस हुन्छ, जसले गर्दा चाहिँ अब त्यहाँ आगोलागी हुँदा अथवा भूकम्प आउँदाखेरि चाहिँ बाहिर निस्किने अलिकति तपाईँले स्पेस पाउनुहुन्छ, अथवा त्यहाँ चाहिँ ग्राउन्ड वाटर रिचार्जको लागि पनि केही भाग चाहिँ त्यहाँ छुट्टिन्छ। त्यस्तै अब त्यो बाटोको साइडमा, त्यसै गरी अब यो झ्यालडोकाहरू राख्ने साइडमा पनि यो सेटब्याक चाहिँ 5 फिट नै कम्तीमा छोड्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ तपाईँको अब रुमहरूमा चाहिँ लाइट आउनको लागि चाहिँ केही ग्याप मेन्टेन हुन्छ। र त्यसै गरी अब अर्को मापदण्ड भनेको चाहिँ ग्राउन्ड कभरेज हुन्छ। तपाईँले अब सबै आफ्नो जग्गा चाहिँ कभर गरेर घर बनाउँछु भनेर पाउनु हुँदैन। त्यसको लागि चाहिँ तपाईँले अब रेसिडेन्सियल घरको लागि चाहिँ बढीमा 70% र त्यसै गरी अब कमर्सियल बिल्डिङको लागि तपाईँले अब सटर राखेर घर बनाउँदै हुनुहुन्छ भने त्यस्तो केसमा चाहिँ तपाईँले अब बढीमा 60% चाहिँ कभर गर्न पाउनुहुन्छ। र अब यदि तपाईँले अघि जस्तै बाटोको लागि आफ्नो जग्गाबाट केही स्पेस छोड्दा होस् अथवा चाहिँ तपाईँले झ्यालडोका राख्नको लागि वा अब बाटोतर्फको सेटब्याक छोड्दा नै त्यहाँ चाहिँ अब 30% भन्दा बढी छोड्नुभयो भने चाहिँ एक्स्ट्रा छोड्नु पर्दैन। तर अब तपाईँले चाहिँ त्यति छोड्दा पनि 5 फिट छोड्दा पनि त्यहाँ 70% भन्दा बढी कभर भएको छ भने चाहिँ तपाईँले अझै खुल्ला स्पेस चाहिँ छोड्नुपर्ने हुन्छ। र त्यसै गरी अब अर्को बेसिक मापदण्ड भनेको चाहिँ फ्लोर एरिया रेसियो अथवा फार भन्ने हुन्छ। यो भनेको चाहिँ तपाईँको जग्गा भन्दा तपाईँले कति गुणा चाहिँ तपाईँले अब त्यहाँ टोटल तलाहरूले एरिया कभर गर्न पाउनुहुन्छ भन्ने हो। जस्तै कि अब कुनै कुनै नगरपालिकामा चाहिँ एकदमै कम 2 अथवा 2.5 चाहिँ फारको भ्यालु हुन्छ। त्यो भनेको चाहिँ तपाईँको अब जति जग्गा छ 1000 स्क्वायर फिटको तपाईँको जग्गा छ भने चाहिँ यदि अब फारको भ्यालु 2 छ भने चाहिँ 2000 स्क्वायर फिट, 2.5 छ भने चाहिँ 2500 स्क्वायर फिट, अथवा त्यहाँ अब 4, 4.5 छ भने चाहिँ तपाईँले 4500 स्क्वायर फिटसम्म कभर गरेर चाहिँ घर बनाउन पाउनुहुन्छ। तर अब यति भन्दै गर्दा चाहिँ तपाईँले अब अघि भने जस्तै सेटब्याक छोड्नुपर्ने हुन्छ, ग्राउन्ड कभरेज पनि 70% भन्दा बढी गरेको हुनु हुँदैन। त्यसैले अब तपाईँले नगरपालिकाको मापदण्डहरू पालना गर्दा चाहिँ एउटा मात्र पालना गरेर अथवा चाहिँ एउटालाई मात्र हेरेर डिजाइन गर्नु हुँदैन। अघि भने जस्तै यो बेसिक मापदण्ड चाहिँ अब 3-4वटै नबाजिने गरी सबै अन्तर्गत मापदण्डमै पर्ने गरी चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। र यदि तपाईँलाई अब अझै पनि यो मापदण्ड सम्बन्धी चाहिँ डिटेलमा जानकारी चाहिएको छ, अझै बुझ्नु भएको छैन, यो अब तपाईँलाई झन्झटिलो लाग्छ भने चाहिँ र अब केही नबुझेको छन् भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको बारेमा हामीले थप बुझाउनेछौँ। अथवा तपाईँले घर बनाउनको लागि नक्सा डिजाइन गर्दै हुनुहुन्छ र अब यो मापदण्डको बारेमा केही पनि आइडिया छैन भने चाहिँ अब तपाईँले सबै जान्नु जरुरी हुँदैन। कुनै अब एकजना आर्किटेक्ट डिजाइनरहरूलाई चाहिँ नक्सा डिजाइन गर्न दिनुभयो भने चाहिँ त्यही नगरपालिकाको त्यही वार्डमा चाहिँ बाटोको मापदण्ड के छ, फ्लोर एरिया रेसियो फारको भ्यालु के छ त्यो बुझेर नै त्यहाँ डिजाइन गरिदिनुहुन्छ। त्यसैले अब तपाईँले कुनै डिजाइनर आर्किटेक्टहरूसँग सल्लाह लिन सक्नुहुन्छ अथवा तपाईँ डिजाइन गर्नको लागि स्किल सेवा काठमाडौँलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ।